यही फागुन 21 गते हुन लागिरहेको निर्वाचनमा विदेशमा रहेको हामी नेपालीहरूले भोट हाल्न नपाउने भएका छौँ। जेनजी आन्दोलनको म्यान्डेट पुरा गर्न विदेशमा रहेको नेपालीहरूले अनिवार्य भोट हाल्न पाउनै पर्छ भन्ने माग अगाडि बढेपछि अन्तरिम सरकारले यसबारे छलफल अगाडि बढाउनुको साथसाथै सम्भाव्यताहरू पनि अध्ययन गरेको थियो। जसपश्चात निर्वाचन आयोग, सरकारवाला र IT विज्ञसँगको छलफलपछि प्रत्यक्षतर्फ अहिले नै सम्भव नभए पनि समानुपातिकतर्फ भने सम्भव हुन सक्ने प्रारम्भिक निष्कर्ष निस्केको थियो भने सोही निष्कर्ष अनुसार सम्बन्धित देशमा रहेको नेपाली राजदूतावासको कार्यालयहरूमा भोट हाल्न मिल्ने गरी व्यवस्था मिलाउन यो सरकार अगाडि पनि बढेको थियो। तर देशका ठूला र पुराना राजनीतिक दलहरू नमानेपछि अन्तरिम सरकारको यो प्रयास यो पटकको लागि असफल भएको हो। नागरिक न्युजसँगको अन्तर्वार्तामा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले यो कुरा स्पष्ट पारेका हुन्। खरेल भन्छन्, विदेशमा रहेको नेपालीले भोट हाल्न पाउने व्यवस्थापन गर्न सरकार अगाडि बढिसकेको थियो, तर प्रमुख राजनीतिक दलले खेल सुरु भइसकेपछि नियम बदलिनुहुन्न भन्ने अडान राखेपछि हामी ब्याक भएका हौँ। भनेपछि अब यसबाट तपाईँ हामीले के बुझ्ने त? सिधा भाषामा भन्नुपर्दा पुराना राजनीतिक दलहरू अझै पनि चाहँदैनन् कि हामी विदेशमा रहेको नेपालीहरूले भोट हाल्ने अधिकार पाओस् भन्ने, किनकि आज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो देशमा भने एउटा डिजिटल भोटिङको सम्म व्यवस्था छैन। यदि यहाँको राजनीतिक दल र सरकारले चाहने हो भने यो काम सजिलै गर्न सकिन्छ, तर पुराना राजनीतिक दलहरू यो चाहँदैनन्, किनकि उनीहरूलाई डर छ यदि यसो भयो भने हाम्रो वर्षौँदेखिको विरासत ढल्छ, गाउँका सोझा साझा नागरिकहरूलाई सधैँ दुई चोक्टा मासु र एक बोतल रक्सी दिएर भोट किन्ने हाम्रो चलनको अन्त्य हुन्छ भन्ने। किनकि आजको दिन नेपालमा जति नागरिकहरूले भोट हाल्छन्, यदि विदेशमा रहेको हामी नागरिकहरूले पनि भोट हाल्न पाउने व्यवस्था भयो भने त्यसमा लगभग 50% भन्दा बढी मत थप्ने पक्का छ। र विदेशमा रहेको नेपाली नागरिकको तर्फबाट आउने यो 50% मध्ये 90% भोट पुरानो दलले नपाउने पक्का छ। अनि यति ठुलो भोट आफूहरूको पक्षमा नआउने पक्का थाहा पाएका यी दलहरूले जानाजानी आफ्नै खुट्टामा बन्चरो हाल्ला त कदापि हान्दैन। त्यसकारणले गर्दाखेरि आज यतिका वर्षसम्म पनि विदेशमा रहेको नेपालीहरूको नोट चल्ने तर भोट नचल्ने हुँदै आएको हो। र यो कुरा चाहिँ कुनै प्रविधिको कुरा होइन, कुनै प्रविधिले रोकेको होइन र नेपाल प्रविधिमा पछाडि भएर पनि होइन। यो कुरा हाम्रा देशका पुराना राजनीतिक दल खास गरिकन काङ्ग्रेस, एमाले र माओवादीले नचाहेको कारणले हो भनेर भन्दा स्पष्ट हुन्छ। म फेरि पनि भन्न चाहन्छु, यो कुरा हाम्रो नैसर्गिक अधिकार हो। नेपालको संविधानले स्पष्ट भनेको छ, कुनै पनि व्यक्ति जन्मेपछि उसको जब चाहिँ उमेर पुग्छ, उमेर पुगेपछि उसले भोट हाल्न पाउनुपर्छ। यो हरेक नागरिकको मौलिक अधिकार हो। तर यो अधिकार यी राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि, सत्ता टिकाइराख्नको लागि यिनीहरूले हामीबाट खोसिरहेको छ। अब यो त थियो समस्या। अब यसको समाधान कसरी गर्ने? यसमा दुईवटा कुरा छ, मैले देखेको दुईवटा बाटो हो। सबैभन्दा पहिलो बाटो भनेको नेपालमा रहेका हाम्रा अभिभावकहरू, हाम्रो परिवारहरूले के भन्नु पर्यो, त्यहाँका जनताले के भन्नु पर्यो भने जुन दिनसम्म विदेशमा रहेका हाम्रा छोराछोरी, अभिभावक या हाम्रो परिवारले भोट हाल्न पाउने व्यवस्था हुँदैन तबसम्म हामी पनि भोट हाल्दैनौँ भनेर नेपालमा निर्वाचन नै बहिष्कार गर्यो भने यी पुराना राजनीतिक दलहरू बाध्य भएर यो व्यवस्था ल्याउनु पर्नेछ र यिनीहरूले घुँडा टेक्नेछ। अब यदि यो हुन सकेन भने दोस्रो कुरा के छ भने विदेशमा रहेका अधिकांश नेपाली, सबै त म भन्दिनँ किनकि धेरै कोही त फेरि यही ठिक छ हामी बाहिर भएर भोट हाल्न पाउँदैन, पुराना राजनीतिक दलहरू चाहिन्छ भन्नेहरू पनि होला, तर अधिकांश नेपाली जसलाई लाग्छ कि हामी विदेशमा रहेर हामीले भोट हाल्न पाउनुपर्छ भन्ने लाग्छ, यी सबै नेपालीहरूले कम्तीमा एक वर्ष रेमिट्यान्स बन्द गरिदिने हो भने यी राजनीतिक दल र सरकार झुक्न बाध्य हुन्छ। किनभने देशको एउटा ठुलो हिस्सा आज रेमिट्यान्सले धानेको छ, रेमिट्यान्सले चलेको छ र यही रेमिट्यान्स एक वर्षलाई बन्द गरिदिने हो भने देश अथवा यी दलहरू कुनै पनि हालतमा विदेशमा रहेको नेपालीहरूलाई भोट हाल्न दिने पक्षमा उभिन्छ जस्तो लाग्छ। बाँकी यो विषयमा तपाईँको धारणा के छ र जुन जेनजी आन्दोलनपछि बनेको सरकारले पनि विदेशमा रहेको नेपालीहरूले पुराना राजनीतिक दलको कारणले गर्दाखेरि, उनीहरूले नमानेको कारणले गर्दाखेरि यो कुरा चाहिँ खारेज गर्न अथवा यो कुरा चाहिँ लागू गर्न सकेन, यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।